अस्ति झन् मैले त्यत्रो सम्झाएको।
तिम्रो मम्मी ल्याउँछ भने खै त?
मसँग कुरा
अस्ति नै भने होइन, उसको मम्मी आउँदैन भनेर आयो त।
ड्याडी जे कुरा गर्छु नि हो, हजुर सानो मम्मीसँग कुरा गर्छु।
खाजा त्यहीँ खुवाउने भनेको छ। अहिलेको शिक्षा मन्त्रीले जे गर्दैछन् बिस्तारै सुधार गर्दैछन्। यतातिर टिचरलाई राजनीतिमा नलाग्नु भनेर भनेकी छिन्, अर्कोतिर बिस्तारै इम्प्रुभ गरिरहेकी छिन्। अब काठमाडौँका ती मेयर बालेन्द्र शाहले त अझै धेरै राम्रो गर्दैछन् रे भनेर मैले हल्ला पनि सुनेको छु। अब हेर्नुहोस् त, अब त्यो प्राइभेट म्याम सरी है, मेरो आमा कहाँ यसरी आइपुगेछन्, कहिले आयो तिमीलाई यहाँ?
मलाई यहाँसम्म के कुरा गर्ने यस्तो मान्छेसँग? अस्ति झन् त्यत्रो सम्झाएको।
धेरै जिस्किने काम नगर्स्यो ड्याडी, हाम्रो भविष्य
के छ र? टोयलेट जाने पैसाले छोराछोरीले चाउचाउ आउँछ।
जे गरेको छ राम्रो गरेको छ। शिक्षक भएर राजनीतिमा किन लाग्नुपर्ने?
हामी चाहिँ किन राजनीतिमा लाग्नु?
यो लोन कसरी तिर्ने? अब घर जग्गा बेचेर तिर्ने। घर जग्गा पनि
कसैले बस्यो दिएनन्, टिक्ने दिएनन्, माइलो कहाँ गयो होला भनेको त यो पो मरिछ।
तँलाई मर्न नसकेकी बुढी मलाई पो सरर दिँदैछ। यो काठमाडौँभरि त मेरो माइती छ, तिमीहरूको जस्तो छाप्रो हो भिखारी।
धेरै समाज सुधार्नुभयो तपाईँहरूले, धेरै समाज सुधार्नुभयो। यस्तै हो भने एक दिन पुरुष जाति सबै घर खोला गएर हामफाले हुन्छ। आफ्नै श्रीमतीले।
खोइ खोइ यति बेला भइसक्यो नआएको, किन यति ढिला? तपाईँको यो बानी त नराम्रो।
बिचरा बोयफ्रेन्ड आएन।
हेर्नु दिदी, अर्काको घर बिगार्नु हुँदैन, तपाईँलाई लाज लाग्दैन?
कसको घर बिगारेर मैले? नचाहिने कुरा नगर्नु है बहिनी।
हेर हेर हेर, मेरो भिनाजुसँग लागेर अझ बोल्न लाज पनि लाग्दैन।
हेर्नु दिदी, जे भयो भयो, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, यो नचाहिने काम गरेर नहिँड्नुहोस्।
त्यो बुढोले मलाई बिहे गर्ने भनेर कम्ती झोला राखेछ।
ए तिम्रो बिहा गर्ने उमेर हो? मेरो भिनाजु बाहेक अरू कोही छैन तिमीलाई?
त्यो बुढाको छोरीकै बिहा गर्ने बेला भइसक्यो, त्यो के पछि लागिरह्यो त?
उसको पनि त छोराछोरी होला नि, भर्खरको हो र?
मेरो त बुढोसँग डिभोर्स भइसक्यो, त्यही भएर त बिहा गर्न लगाएको।
यस्तै डिभोर्स गर्नेहरूले त घर भार्दै हिँडिरहेछ त।
तिम्रो पनि त छोराछोरी होला नि, बिहा गर्ने भइसक्यो होला नि त।
त्यही छोराछोरी नभएर त डिभोर्स गरेको नि बुढा, नत्र त गर्ने नै थिएन नि।
ओह, तिम्रो भिनाजु आइपुग्यो।
के को हल्ला खल्ला त्यो? ओहो, साली पनि छ रहेछ, के को यो? ओ साली,
के भयो भिनाजु, ज्वरो आयो, पर्खिरहेछ?
अब ज्वरो होइन, हार्ट एट्याक आउँछ तपाईँलाई। अस्ति मैले सम्झाएको होइन त्यत्रो?
मलाई किन बोलाएको, के गर्ने अब?
तिमी आउँछ कि अर्को बिहा गरौँ?
जोक नगर्नु भिनाजु, होटलमा छोरी छ, कुरा गर्न जाउँ।
ए खोइ।
छि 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 छि, पोख भने पोख, पोख न पोख, मेरो हिरो नि।
यो मान्छे कहिल्यै नसुध्रिने भयो।
अस्ति झन् मैले त्यत्रो सम्झाएको।
हे तेरो किन रिसाएको? किन रिसाएको भने? किन रिसाएको मसँग?
उसको बिहा गर्न लाग्यो भने ठिक्क मात्रै पारेको के?
ठिक्क पार्न लाग्यो कि बिहा गर्न लाग्यो के थाहा?
ए ऊ छोरी आयो, अब छोरीसँग कुरा गर्नु के।
छोरी तिम्रो मम्मी ल्याउँछ भने खै त?
मसँग कुरा गर न, मसँग, म पनि उसको बहिनी हो के।
मैले अस्ति नै भने होइन उसको मम्मी आउँदैन भनेर, आयो त।
ड्याडी जे कुरा गर्छ नि हो हजुर सानो ममसँग कुरा गर्छु।
गर्छ मसँग कुरा। अघि त झन् रङ्गे हात अर्को केटीसँग पक्रेको।
अनि मम्मीले के कुरा गर्यो त नानी?
ड्याडीले बानी सुधारिस्यो भने मम्मी बसिसिन्छ अरे, नत्र बसिसिँदैन अरे।
होइन होइन छोरी, सानो मामाको विश्वास नगर्नु के। म त्यस्तो गर्छ छोरी भन्दा
के रे के रे?
केही पनि होइन भने भोक लाग्यो भनेको खालखान जाउँ।
ए के कुरा गर्ने यस्तो मान्छेसँग, अस्ति झन् त्यत्रो सम्झाएको।
धेरै जिस्किने काम नगर्स्यो ड्याडी, हाम्रो भविष्य बर्बाद नपार्दिस्यो।
कस्तो घाम, तिर्खा पनि लागेको छ, यहाँ धारा पनि छैन, कुवा पनि छैन, गर्मी कस्तो।
बुढी घरभरि खायो वनभरि हग्यो। अब यो तिम्रो गाउँ जस्तो हो र? यहाँ कहाँ कुवा धारो खोज्दै हिँड्या, यहाँ त मिनरल वाटर पाइन्छ, पानी खान्छौ? यहाँको भएको ढुङ्गे धारा त मासेर घर बनाइसके। कति बुढी रहेछिन्।
खान्न खान्न, बरु म प्यासले मर्छु, त्यो सिसीमा हालेर पानी म त खाँदै खान्न। कहाँबाट मरिछ यो सहरमा पनि। म त यो माइलोलाई खोज्दै हिँडेको, घरमा कसैले बस्न दिएनन्, टिक्नै दिएनन्, माइलो कहाँ गयो होला भनेको त यो पो मरिछ।
तँलाई मर्न नसकेकी बुढी मलाई पो सराप दिँदैछ। यो काठमाडौँभरि त मेरो माइती छ, तिमीहरूको जस्तो छाप्रो हो भिखारीहरू।
म त यसको ठाउँमा पो आइछु त, यो त मलाई मार्छु अब। ए माइला, लौ कता गयो माइला, आइज न, आइज छिटो, कति गरिछ यो त, यसको ठाउँमा पाउनु, आइज छिटो माइला।
बुढी यहाँ तिम्रो माइलो जेठो कान्छोले केही गर्नेवाला छैनन्, बरु गाडीले किचेर मार्देला अनि ठिक्क पर्छ तिमीलाई।
गाडीले होइन, तैँले मार्छस् भन्ने डर भइसक्यो मलाई। सहरमा त मान्छे मारिरहन्छन् भनेर सुनेको थिएँ, अब के गर्ने होला? ए माइला, आइज न छिटो माइला, माइला।
यो बुढीले त मलाई खालि मार्छे मार्छे भन्छ, मार्दिउ क्या यो बुढीलाई।
जे गरेको छ राम्रो गरेको छ। शिक्षक भएर राजनीतिमा किन लाग्नुपर्ने?
हामी चाहिँ किन राजनीतिमा लाग्नु नपाउनु टिचर भएर म्याम?
त्यसो होइन म्याम, जिल्ला शिक्षाको म्यामले बोलेको कुरा एकदम राइट छ। आजभोलि त आउरे बाउरे धुबाउरे सबजना राजनीतिमा लागेका छन्। अब पहिला पहिला कलाकारहरू कस्तो चोखा थिए, अहिले कलाकारहरू पनि राजनीति गर्छन्। अब स्कुल कलेजमा त झन् आम्मामा राजनीति कुरै नगरौँ। स्कुल कलेजमा नेताहरूको त्यो मेलै लागेको हुन्छ, त्यहाँ फलाना दल, ढिस्काना दल, तिलाना दल भनेर आम्मा विद्याको पवित्र मन्दिरमा यस्तो हुन्छ। कलेजमा झन् खुकुरी हानाहान चल्छ इलेक्सनमा। अब हेर्नुहोस् न, काठमाडौँको टियुको कुरा गर्नुपर्छ, त्यो विद्याको पवित्र मन्दिरमा वरिपरि हेर्नुपर्छ, पार्टीका सबै पार्टीका ब्यानरहरू टाँगेका छ, पार्टीका नोटहरू लेखिएका हुन्छन्। अब त्यो के हो, पार्टी कार्यालय हो कि कलेज हो ल भन्नु त?
हजुरले एकदमै राम्रो कुराहरू गर्नुभयो। मैले त यो मात्रै होइन कि अहिले त यो प्राइभेट स्कुलहरूले म्याक्सिमम् बच्चाहरूको पैसा लिएर एउटा खाजा खाने क्यान्टिनमा धरी एक प्लेट चाउमिनको 120 रुपियाँ अरे, त्यो पनि यस्तो महँगो बच्चाले खानु सक्छ नि त भन्नुहोस् त।
70
अर्को कुरो त के र, यो बच्चाहरू पढ्नै सक्दैन। अब गरिबको बच्चा त पढ्नै सक्दैनन्। हामी त एउटा यो टेबलमा बसेर एउटा हेरिदिने मात्रै हो, हाम्रो जति काम गर्ने हामी त्यो गरिरहेछौँ। यति दिनमा यति कम्प्लेन आउँछ स्कुल कलेजबाट, अब बच्चाहरू त गरिबको बच्चा त अब पढ्नै सकेन जस्तो लाग्छ। हामीले गर्ने कर्तव्य त हामी गरिरहेकै छौँ, तर के चाहिँ भएको हाम्रो देशको चाहिँ देश चाहिँ अब भङ्ग नै भइसक्यो कि एजुकेसनको चाहिँ अब भ्यालु नै भएन।
के भयो भयो भने जस्तो होइन। हजुर,
अब हामी पनि यसमै लागु भइरहेको छौँ। तपाईँको कुरालाई म एकदमै राम्रो लाग्यो। अब उहाँको कुरा मलाई एकदमै राम्रो लाग्यो। तर एकदमै देशमा चाहिँ अब यो राजनीतिले गर्दा एकदमै बिग्रियो।
सबै बिग्रियो, सब बिग्रियो। हजुर
अब बच्चाहरू स्कुल गयो भन्छन्, आमा बाउले ए बच्चा स्कुल गयो ढुक्कै बस्छन्, पक्कै हो। तर बच्चाहरू स्कुल गएको छैनन्, बाटो बाटोमा कोही गाँजा खाएर बसिरहेको छन्, कोही चुरोट खाएर बसिरहेको छन्।
हजुर,
अब यसलाई चाहिँ कसरी हटाउने त?
स्कुलको बच्चाले त पढ्न पाओस्, खाना पाओस्, बच्चाहरूले राम्रो एजुकेसन पाओस् भनेर आमा बाउले पठाएको छन्, तर स्कुल राजनीतिले सब
यस्तो कुराहरूमा त हजुरहरूले केयर गर्नु पर्यो नि। अब हामी त सरकारी स्कुलको टिचर हो, अब हामीले के हेर्ने? अब भन्ने नै भनेदेखि त अब हाम्रोमा त धेरै राम्रो छ। हेर्नुहोस्, अब अहिले सरकारले प्रत्येक विद्यार्थीलाई 5000 रुपियाँ चाहिँ छुट्याइदिएको छ, खाजा त्यहीँ खुवाउने भनेको छ। अहिलेको शिक्षा मन्त्रीले जे गर्दैछन् बिस्तारै सुधार गर्दैछन्। यतातिर टिचरलाई राजनीतिमा नलाग्नु भनेर भनेकी छिन्, अर्कोतिर बिस्तारै इम्प्रुभ गरिरहेकी छिन्। अब काठमाडौँका ती मेयर बालेन्द्र शाहले त अझै धेरै राम्रो गर्दैछन् रे भनेर मैले हल्ला पनि सुनेको छु। अब हेर्नुहोस् त, अब त्यो प्राइभेट स्कुलमा एसी फेल भएका टिचरहरू राखेका हुन्छ, त्यहाँ पढाउने जुन अब टिचरहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, पुरा जिन्स प्यान्ट लाएर रातो कपाल टिलिक टिलिक पारेर क्याप गरेर जस्तै आउँछन्। अब हाम्रोमा त एउटा अनुशासन छ, डिसिप्लिन छ, हाम्रो त्यो पनि हुँदैन। अब हामीलाई त तपाईँको लोकसेवा लडेर होइन र, लोकसेवा लडेर त्यो लोकसेवा लडेर आएर बल्ल टिचर हुन्छ भनेपछि हामीसँग त क्वालिफाइड छ। अब त्यस्तो खालको भएपछि यो त तपाईँहरूले हेर्नु पर्यो कि यस्ता कुराहरू चाहिँ।
यो त हो, यो प्राइभेट स्कुलले महँगी यति बढाएको छ, नराम्रो टिचरले पढाएको छ, न गतिलो त्यहाँनिरको वातावरण देख्छ, बच्चाहरूले पढ्ने शिक्षा नै राम्रोसँगले पाएन क्या म्याम।
तपाईँहरू जस्तो शिक्षकले मलाई साथ दिनुहोस्, म यस्तो प्राइभेट स्कुललाई कारवाही गर्नेछु।
त्यति मात्र हेर्नु म्याम, तपाईँलाई कति कुरा थाहा छैन होला। यो प्राइभेट स्कुलले ल हेर्नुहोस् त, अब वर्षैपछि एडमिसन भनेर भन्छ, वर्षपछि एडमिसन गर्नुपर्छ, एनुअल चार्ज भनेर चाहिँ छुट्याएको हुन्छ, यता के के एक्स्ट्रा भन्छ, त्यता एक्स्ट्रा भन्छ, यता भन्छ, उता भन्छ, गर्दा यति लामो बिल पुरा हुन्छ। अब हामीलाई चाहिँ विश्वास गर्दैनन्, हामी कहाँ न चाहिँ तपाईँको त्यस्तो खर्चहरू लाग्छ सरकारी स्कुलमा, त्यो प्राइभेट स्कुलले यति लामो बिल निकाल्छ, पढ्नै नसक्ने तिर्नै नसक्ने कुराहरू। अब अहिले त हुँदा हुँदा त्यहीँ लन्च गर्नुपर्ने रे, उस्तो गरेर डिनर गर्ने, अब रेस्टुरेन्टै खोले भइहाल्यो तपाईँ स्कुलमा, किन बेकारमा चाहिँ त्यो अब चाहिँ क्यान्टिन राख्नु पर्यो त? अब क्यान्टिन भनेर नाउँ मात्रै पकेट हो।
माइलो, ए माइलो,
ल कहाँ आइपुग्ने नि?
माइलो, बुहारीले घाँटी ल्याएर धम्मै मारी कि।
ल आऊ आऊ यहाँ ल बस,
माइलो, बुहारीले
चुप लाग, चुप। म्याम सरी है, मेरो आमा कहाँ यसरी आइपुगेछन्, कहिले आएको तिमीलाई यहाँ?
मलाई यहाँसम्म नानी ल्याइदिकिन्।
ए
नमस्कार हजुर।
हजुर, मैले ल्याइदिएको।
माइलो, म तँलाई खोज्दै हिँडेको थिएँ, मेरो छोरो मास्टर ठुलो मान्छे काठमाडौँमा भेट्न आएको छ भनेको थिएँ, अनि नानीले भेटेँ, अनि नानीले यहाँ ल्याइदिनु भयो। नानी धेरै धेरै धन्यवाद है।
धन्यवाद।
अनि तिमीले बुवालाई कहाँबाट भेट्यौ त?
अब बाटो भेटेको थिएँ हिँड्दा हिँड्दै, तँलाई खोज्दै हिँडेको थिएँ बाटोमा, थकाइ लगाएर एउटा पेटीमा बसेको थिएँ, पानी खान पाए हुन्थ्यो भनेको थिएँ, फ्याट्ट काँडा आई मलाई घाँटी औँठा गर्नै मारिन बाबु। माइलो बुहारी घाँटी दुखिरहेको
ल ल हिँड्न अहिले जाउँ म्याम, अहिले म लाग्छु है, अब पछि भेटौँ ल। ल
हुन्छ म्याम, जान्छ। धन्यवाद है नानी।
त्यही त हो,
ल हिँड हिँड।
बिचरा गाउँका सोझा मान्छे अब छोरा खोज्दा आएछ।
कस्तो गर्मी हो। के छ कृष्ण भाइ?
के हो नि दाइ, यस्तै छ।
काम बन्यो त कृष्ण भाइ?
कहाँ बन्ने दाइ, यो गाडी भनेको छ नि जग्गा जस्तै रहेछ, बेच्ने मान्छे धेरै छन्, किन्ने मान्छे कोही छैन दाइ। तनाव छ दाइ, तनाव। यो लोन कसरी तिर्ने अब?
अब घर जग्गा बेचेर तिर्ने।
घर जग्गा पनि कहाँ बिक्री हुन्छ र दाइ भन्ने बित्तिकै। त्यसै त घरमा ठाकठुक छ दाइ, अनि घर जग्गै बेच्छु भनेपछि अनि बुढीले मार्दैन भने।
अनि साउले घाँटी च्यापेपछि के गर्छौ त भाइ?
यहाँ ठुला ठुला पदमा बस्ने मान्छेले सरकारको पैसा खाँदा त केही भएको छैन दाइ, केही हुनेवाला छैन यहाँ नेपालमा।
त्यही भएर त हाम्रो बानी बिग्रियो। एउटाले ठगेपछि अर्कोले पनि ठग्नु पर्ने हो नि, कहाँबाट बन्छ देश?
ए यस्ता कुरो छोडिदिनु दाइ। अनि तपाईँ छोरी भेट्न आएन, कहिले जान्छ घर?
म त अहिले हिँडेँ नि, छोरीज्वाइँको कुरा मिलेन, के बसिरहनु, गाउँ लागेँ म त।
अनि के भयो दाइ, के ज्वाइँले लाउने गर्नुहुन्छ र?
यसो क्या कृष्ण भाइ, ज्वाइँले केही खानुहुन्न त्यस्तो लागु पदार्थहरू, कुरा नमिले के भने छोरीले भन्छन् नाति बोर्डिङमा पढाउने, ज्वाइँ भन्नुहुन्छ सरकारी स्कुलमा, यही नमिलेको कुरा कि।
ए त्यो दाइ, यो बोर्डिङ भन्ने बेकार ढड्ड मात्र हो के, बुझ्नु भएन? अहिले यस्तो महँगाइको जमानामा के बोर्डिङ के सरकारी, सरकारी पनि पढाएको छन् नि बच्चाहरूले, मजाले भइहाल्छ पढाउनु।
मैले पनि त्यही भने कृष्ण भाइ, छोरीले केही नभनिकन आएको छु, म छोरीले सोधेर आउँछु है त कृष्ण भाइ।
ल खोइ 1 घन्टा भइसक्यो, बुढी टोयलेट जान्छु भनेर त अहिलेसम्म आएको छैन।
आया बाबा, उफ,
कति बेर आएको टोयलेट जान्न सन्चो छैन क्या हो?
कति खोजे खोजे टोयलेट भेट्नु पर्यो नि।
अरे यार कस्तो कहाँ गएको तिमी? ऊ यहीँ होइन टोयलेट, यहीँको टोयलेट देख्यौ नि तिमीले?
त्यहाँ त गएको हो नि, पैसा लाग्छ भने खोज्दै हिँड्यो नि।
अरे यार तिम्रो गाउँ हो यो, यहाँ त बस्दा उठ्दा टेक्दा हिँड्दा जहाँ पनि पैसा लाग्छ, पैसा नभइकन केही हुँदैन यहाँ। यसरी टोयलेट रोक्नुहुन्न, जाऊ त टोयलेट गरेर आऊ, पैसा छैन।
पर्दैन पर्दैन, म घरै जान्छु।
ए भगवान्, कस्तो लोभी र कन्फ्युज परेछ मेरो बुढी भने।
तपाईँलाई त के छ र, टोयलेट जाने पैसाले छोराछोरीले चाउचाउ आउँछ।
हुन पनि हो, यो काठमाडौँ साह्रै महँगो भइसक्यो। पहिला 1 रुपियाँमा जाने टोयलेट अहिले 15-20 रुपियाँ भइसक्यो।
घर जाउँ, मलाई टोयलेट जान हतार भइसक्यो, त्यही भएर यहाँ नगरे नि।
हुन्छ हुन्छ, गाडीमा जान 4 घन्टा अनि हिँड्न 2 घन्टा, अब आज त्यस्तै हो, भोलि जाउँ टोयलेट।
मेरी सासू बुढी यहाँ किन आथी गुरुबा?
तपाईँको सासू छोरो खोज्दै सहर जानु भएको थियो अरे, त्यहीँ भेटेर झन्डै घाँटी निचेर मार्नु भएको थियो अरे। त्यस्तो पनि गर्ने हो त नानी?
त्यो बोक्सी बुढीलाई घाँटी ननिचेर के गरौँ त? पूजा गरेर राखौँ, धन्न भागेर मात्रै, नभए पशुपतिमा लगेर राखिदिन्थे।
सासू ससुरा श्रीमान भनेको त देउता पो हो नि त नानी, त्यस्तो पनि गर्नुहुन्छ त?
अहिले त्यस्तो जमाना हो र गुरुबा? त्यो भनेको त पुरानो जमाना थियो, अहिले त मोडर्न जमाना हो।
खै तपाईँहरूले गर्दा धर्म संस्कृति संस्कार सबै गइसक्यो। पहिला पहिला श्रीमतीहरूले श्रीमानको खुट्टा ढोगेर पानी खान्थे, अहिले तपाईँहरूले खुट्टा धोएर पानी चाहिँ खुवाउनु खोज्नुहुन्छ।
पालाको पैँचो के पालाको पैँचो। पहिला पहिला सासू ससुराले बुहारीलाई कस्तो हेर्थे, पुरुषले नारीलाई कसरी डराउँथे, त्यसकै पैँचो हो के अहिले।
पहिलेको जमानामा भए पनि अहिलेको जमाना भए पनि 100मा एक दुईजना त नराम्रो भइहाल्छ नि। पालाको पैँचो भनेर त्यति साह्रै अन्याय गर्न मिल्छ नानी? पाला पैँचो भन्दैमा त्यति साह्रै अन्याय गर्न मिल्छ नानी?
घर घरका कहानी मैले मात्र हो र, यो त सबैको घर घरमा हुन्छ र यो हुन पनि पर्छ। त्यसो भयो भने मात्रै बल्ल समाज सुध्रिन्छ।
हो, धेरै समाज सुधार्नुभयो तपाईँहरूले, धेरै समाज सुधार्नुभयो। यस्तै हो भने एक दिन पुरुष जाति सबै गएर खोला गएर हामफाले हुन्छ। आफ्नै श्रीमतीले आफ्नो श्रीमानलाई बलात्कारको केस हाल्छन्, त्यो पनि सहनै पर्ने। हुँदै नभएको केसमा केटीहरूले केटालाई फसाउँछन्, त्यो पनि सहनै पर्ने। आफ्नै श्रीमती परपुरुषसँग हिँडे पनि टुलु टुलु हेरेर बस्न पर्ने। उजुर गऱ्यो भने उल्टै पुलिसले उसैलाई थुनिदिन्छ। यस्तो भएपछि पुरुषहरू कहाँ जाने? उही खोला गएर हामफाले होइन? सुधार्नुहोस्, समाज सुधार्नुहोस्, तपाईँहरूको हातमा छ।
हो हो, तपाईँहरूकै प्रवचनले समाज सुध्रिनु भए त भइहाल्थ्यो नि।